सर्वप्रथम त छजलो नमस्ते, गुड मर्निङ साथीहरू, के छ हालखबर? आशा छ सबैजना सन्चै होला र म पनि जाति नै छु। साथीहरू अहिले लगभग बिहानको 11 बजिसकेको छ र आज एकदमै मौसम एकदम रमाइलो घमाइलो छ र एकदम न्यानो पनि छ, हावा चलेको छैन। हिजो र अस्ति चाहिँ हावा र पानीले एकदमै चिसो थियो साथीहरू। हिजो चाहिँ एकदमै आइस भएको थियो, गाडीको सिसामा पनि सबै आइस जमेको थियो र आज चाहिँ त्यस्तो छैन, आज चाहिँ एकदम न्यानो छ। र अहिले चाहिँ म र मेरो सानो बाबु चाहिँ यहाँदेखि लगभग 40-45 मिनटको बाटोमा जाँदैछु। र आज त्यहाँनिर हाम्रो सानो बाबुहरूको चाहिँ एउटा सानो उनीहरूले जुन भोकलहरू सिक्दैछ त्यो कार्यक्रम लिएर चाहिँ उहाँहरूको केही प्रस्तुतिहरू छ अरे, त्यसको लागि चाहिँ म उनीहरूलाई लिएर जाँदैछु। सबै अभिभावकले चाहिँ आफ्नो आफ्नो नानीहरू चाहिँ लिएर आइदिनु, त्यहाँनिर सहभागी होइदिनु भनेर चाहिँ उहाँको नानीहरूको टिचरहरूले भन्नुभएको थियो र अनि हामी जाँदैछौँ। र 1 बजीको फर्स्टमै हाम्रो नानी बाबुहरूको प्रस्तुति छ र त्यस पछाडि प्रस्तुति पछाडि चाहिँ हामी फर्केर आउँछौँ। त्यहाँ सायद दिनैभरि त्यो कुनै कार्यक्रमहरू होला। त्यो कार्यक्रम आयोजना गरेको चाहिँ International Welfare Support and Foundation in अमेरिकाले गरेको त्यो कार्यक्रम चाहिँ, र त्यसमा आज के के हुन्छ र कस्तो हुन्छ मैले सकेसम्म त्यहाँको क्लिप्सहरू, त्यहाँको भिडियोहरू म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला र बेल आइकनलाई थिच्न नभुल्नुहोला। त्यसो भने अहिलेलाई हामी लाग्छौँ ढिलो नगरिकन। मेरो सानो बाबु पनि तयार भएर लगभग निस्किसक्नु आँटेको छ। यहाँदेखि 35 मिनटको बाटो रहेछ साथीहरू, यहाँ जिपिएसमा देखाइरहेको छ। हामी चाहिँ वहाँनिर 12 बजी पुग्नुपर्छ। 1 बजीको सुरुमै हाम्रो नानी बाबुहरूको चाहिँ प्रस्तुति छ अरे, सिङ्गिङ अनि डान्सको केही प्रस्तुतिहरू होला नानी बाबुहरूको, त्यही भएर चाहिँ हामीले लिएर जान चाहेको। मेरो सायद खै हुडी लगाएको लाउनु पर्दैन, जाडो छ।
No.
ल साथीहरू, हामी चाहिँ लागेको बाउ छोरा, मेरो सानो बाबु पछाडि छ।
In 400 onto Patton Road.
रोडै रोड भएर चाहिँ सुस्काना रिभर तरेपछि चाहिँ अनि हाइवे भेटिन्छ, अनि त्यो हाइवे गएपछि चाहिँ हामी ठक्कै पुगिन्छ वहाँनिर। यहाँदेखि हाइवे मार्च गर्दैछौँ। यो ट्रक जाँदै गरेको बाटो चाहिँ हाइवे हो, 81 साउथ हो यो बाटो चाहिँ। यो बाटो चाहिँ खालै इन्डस्ट्रियल एरिया भएकोले गर्दाखेरि चाहिँ एकदमै ट्रकै मात्रै कुद्छ साथीहरू यो बाटो चाहिँ। अनि यो अगाडि देखेको डाँडा चाहिँ यो चाहिँ यस्तो लुम्सो भएर गएको छ क्या, तलैसम्म माथि हाम्रोदेखि यता आउँदो तलसम्म गएको छ। यो बाटोतिर चाहिँ बढी ट्रक मात्रै कुद्छ, यो इन्डस्ट्रियल एरिया छ नि त, फ्याक्ट्रीहरू बढी। त्यो जुन कार्यक्रम हुने ठाउँ छ त्यहाँ लगभग आइपुगिसक्यो। यहाँदेखि अलिकति left
Take the next left onto G Street, then turn left onto Carlisle Springs Road.
बायाँ साइडपट्टि पर्छ।
Your destination is on the left.
यहाँ चाहिँ रहेछ आज कार्यक्रम। त्यहाँ मान्छे हाम्रो मान्छे नि जस्तो लाग्यो मलाई।
मेरो साथी।
अहिले हामी यहाँ आइपुगिसक्यौँ। कार्यक्रम हुने स्थान चाहिँ यहीँ रहेछ। यहाँ गाडी धेरै ठाउँ पार्क गरेको छ। एउटा गाडी पार्किङ गर्ने स्थान यता रहेछ, एउटा यतापट्टि रहेछ। भोकल क्लासको शिक्षक आउनु भएको छ र उहाँलाई म केही अलिकति आजको कार्यक्रमको बारेमा जानकारी लिन्छु।
हुन्छ दाजु नमस्ते। यो चाहिँ एएनओ भन्छ, यो चाहिँ एसोसिएसन अफ नेपाली ओरिजिन भन्ने एउटा संस्था। यसको चाहिँ फर्स्ट नेसनल कन्भेन्सन हुँदैछ आज यहाँ। र यसको चाहिँ जुन तपाईँ स्पोन्सर चाहिँ International Welfare Support Foundation of America छ। र यो चाहिँ विशेष गरी विदेशमा रहनुहुने जे पनि नेपाली भाषीहरूकै एउटा सङ्गठन हो र त्यसको पहिलो कन्भेन्सन चाहिँ आज यहाँ हुँदैछ अमेरिकाको लागि। Thank you दाजु, thank you दाजु।
हस् हस्, धन्यवाद। हस्।
गाउँ उपस्थित दिदीबहिनी, बुबा आमा लगायत पनि गरायो। हामीले यहीँ मात्र सोचेर हेर्दाखेरि पनि त्यो एउटा महसुस गराउँछ। र अहिले हामीले अगाडि हेर्दाखेरि अथवा बाहिर हेर्दाखेरि विभिन्न पोसाकमा आफ्नो तरिकाले विभिन्न समुदायको पोसाकमा यहाँ झल्किरहेको छ एउटा दृश्य। त्यो दृश्यले एउटा मन कहिलेकाहीँ चाहिँ यसो सोच्दाखेरि हामी यहाँ छौँ भनेर भन्दाखेरि खल्लो पनि बढ्दो रहेछ। त्यो एउटा नेपाली हुँ भनेर महसुस गर्दाखेरि गर्व पनि आफूलाई महसुस हुँदो रहेछ। त्यो एउटा चाहिँ हाम्रो एउटा पहिचान हामीले झल्काइरहेका छौँ। आजको यो कार्यक्रममा यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ, कार्यक्रमको उद्देश्यको बारेमा अलिकति भन्नुपर्दा सम्पूर्ण एउटा साझा हामीले समग्र समेटेर भन्नुपर्दा नेपाली नेपालीलाई जोड्ने एउटा कार्यक्रम, जुन हामीले एउटा चाहिँ भाषामा चलन चल्तीको भाषा छ, हामी जहाँ रहे पनि नेपाली, जहाँ गए पनि नेपाली, जुन देशमा भए पनि नेपाली भन्दाखेरि छुट्टै एउटा गर्वको अनुभूति पनि मलाई भइरहेको छ। एएनओ स्थापना भएको छ। यो संस्थाले गरेको सुरुवाती काम नै एउटा गर्व लाग्ने खालको छ। तपाईँहरूलाई भन्नुपर्दा विश्वभरमा नेपाली
उहाँले आफ्नो नेपाली मातृभाषा, कला, संस्कृति जोगाइराख्नका लागि आजको कार्यक्रमलाई स्थापना गर्नुभएको छ। उहाँलाई फेरि पनि जोरदार तालीले धन्यवाद दियौँ। र त्यसै गरी आजको हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ अमेरिकाका नेपाली कार्यवाहक श्री राज आरन, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी सदस्य एवं ओहायोका नेपाल सरकारका वाणिज्य दूत डाक्टर दामोदर पौडेलज्यू, डिसीका इकोनोमिक काउन्सिलर युवराज पाण्डेज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँहरूलाई सजिएर फुलमाला खादाले उहाँलाई
त्यस्तै अर्का केन्द्रीय सल्लाहकार दावा तामाङ र आसन ग्रहण गर्नको लागि आग्रह गर्दछु अथवा तपाईँलाई कहाँ सहज हुन्छ। धन्यवाद। जति पनि नेपाल सरकारसँग सम्बन्धित नेपाल सरकारका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ, त्यो गर्वको महसुस हुन्छ हामी नेपाली हो भन्दाखेरि। जो
नेपाली बुद्धिस्ट कम्युनिटीको जित रहेको छ। र हाम्रो अध्यक्ष श्री दिल्ली अधिकारीज्यू, उहाँले यो कुरा र हाम्रो स्वागत मन्तव्यको लागि आउँदै हुनुहुन्छ ओमराज गुरुङ, उहाँलाई जोरदार तालीले यस स्टेजमा स्वागत गरौँ।
स्वागत छ।
यस कार्यक्रमका सभापति, एसोसिएसन अफ नेपाली ओरिजिन केन्द्रका अध्यक्ष एवं International Welfare and Support Foundation of अमेरिकाका अध्यक्ष श्री दिल्ली अधिकारीज्यू, प्रमुख अतिथि अमेरिकाका लागि कार्यवाहक राजदूतज्यू, ओहायो राज्यका लागि नेपाल सरकारका वाणिज्य दूत एवं एसोसिएसन अफ नेपाली ओरिजिन केन्द्रका सचिवालय सदस्य डाक्टर दामोदर पौडेलज्यू, नेपाली राजदूतावासबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, एसोसिएसन अफ नेपाली ओरिजिनका बोर्ड अफ ट्रस्टी विराट अधिकारीज्यू, एसोसिएसन अफ तिलक निरौलाज्यू, एसोसिएसन अफ नेपाली ओरिजिनका केन्द्रीय सल्लाहकारज्यू केबी कार्कीज्यू, दावा तामाङज्यू, बेगबास काफ्लेज्यू, एसोसिएसन अफ नेपाली ओरिजिनका सल्लाहकार केशव आचार्यज्यू, अमेरिकाका नेपाली जातिको गौरव बढाउँदै सदर टाउनसिपका कमिसनर पदमा निर्वाचित हुनुभएकी विनिता पुरी राईज्यू, उपस्थित गुरुङ समुदाय ग्रेटर कार्यालयका र हाम्रा डान्स टिचरहरू, अभिभावकज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू र भाइ बहिनीहरूलाई सर्वप्रथम म एसोसिएसन अफ नेपाली ओरिजिनको बोर्ड अफ ट्रस्टी एवं International Welfare and Support Foundation of अमेरिकाका सांस्कृतिक विभाग प्रमुख ओमराज गुरुङको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन यस कार्यक्रममा स्वागत गर्दछु। म आफै आफ्नै र म जस्तै लाखौँ नेपालीहरूको मनको केही कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। म सानै हुँदा भुटानबाट नेपाल लखेटिनु पर्यो। आफ्नै पितृभूमिमा आएर 18 वर्षसम्म शरणार्थी जीवन बिताउनु पर्यो। त्यतिखेर हामीसँग केवल नेपाली मन थियो। आज यस ठाउँमा उभिराख्दाखेरि कतै कतै सपना झैँ लागिरहेको छ। एसोसिएसन अफ नेपाली ओरिजिन मेरो 2023 को मार्चमा दिल्ली अधिकारीको नेतृत्वमा महाधिवेशन थाइल्यान्डको ब्याङ्ककमा गठन भयो। अनि मलाई के लाग्यो भने विश्वमा नेपाली जातिको लागि बोल्ने, नेपाली जातिलाई समेट्ने एकमात्रै सङ्गठन बन्दैछ र बनिसक्यो भन्ने लाग्यो। र यही सिलसिलामा आज यहाँहरूमा यसरी खडा हुने जुन अवसर हाम्रो एसोसिएसन अफ नेपाली ओरिजिनको अध्यक्ष
नेपाल सरकारका कार्यवाहक राजदूतज्यू, नेपाल सरकारको तर्फबाट ओहायो राज्यका वाणिज्य दूतज्यू, नेपाल सरकारका
मन मेरो हृदयबाट हजुरहरू सम्पूर्णलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र एएनओ खासै मैले भित्रीबाट चिन्न नपाइकन म यो मञ्चमा उभिनु पाउँदाखेरि एकदमै भाग्यमानी ठानेको छु। अनि one of the member of ANO, my friend Dheeraj, you made me proud and I'm so happy to be here. अनि यसको साथसाथै हामी सबै एक नेपाली हौँ भन्नका लागि पनि यो मञ्चबाट भन्न चाहन्छु। जति पनि हामीले गर्दै आएका छौँ, विगतको दिनमा मैले पनि नेपालमा गएर केही गर्छु भनेर लास्ट इयर मात्र गएको थिएँ, तर म रित्तो हात आएको छु एउटा खेलकुदपट्टिबाट पनि। I'm really happy Dilip sir, हजुरले यो कामहरू गरिराख्नु भएको छ। हजुरहरूको यो एएनओलाई मेरो हृदयदेखि नै भविष्यको लागि उज्जवल उज्जवल प्रगति होस् भन्ने शुभकामना गर्दै wish you all the best. Thank you.
र अब हाम्रो कार्यक्रमको पालो रहेको छ कम्युनिटी एएनओ गठनको नयाँ कमिटीको घोषणा साथसाथै शपथको कार्यक्रम रहेको छ। र यसमा
एसोसिएसन अफ नेपाली ओरिजिन को अमेरिकाको यो नेसनल कन्भेन्सनले नयाँ राष्ट्रिय समिति एसोसिएसन अफ नेपाली ओरिजिनको अमेरिका कन्ट्री कमिटी गठन को घोषणा गर्ने कार्यक्रम रहेको छ। र म संस्थाको केन्द्रीय समितिको तर्फबाट हामीले योभन्दा अगाडि केही एक्सर्साइज गरेर केही नामहरू तय गरेका छौँ। म हाम्रो अध्यक्ष दिल्ली अधिकारीज्यूको अनुमतिले म यो नामहरू पढेर सुनाउँछु। यहाँहरू यो अगाडिपट्टिको रोमा आइदिनु होला र त्यसपछि उहाँहरूको शपथ ग्रहण गराउने कार्यक्रम छ। म हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई त्यसका लागि आग्रह गर्दछु र पछि यो कार्यक्रमको गठन, यो कार्यक्रममा यो कमिटीको गठन भइसकेपछि अनि बधाई ज्ञापन र अरू मन्तव्यका कुराहरू अगाडि बढ्नेछन्। यसमा हामीले दुईटा, एउटा चाहिँ एसोसिएसन अफ नेपाली ओरिजिनको अमेरिकाको नेसनल कमिटी, कन्ट्री कमिटी र अर्को चाहिँ नेसनल डेलिगेट कमिटी घोषणा गर्न गइरहेका छौँ। म अमेरिकाको कन्ट्री कमिटीको अध्यक्षमा डाक्टर भुवन गौतमज्यू निर्वाचित हुनुभएको छ। म उहाँलाई अगाडि आइदिनका लागि अनुरोध गर्दछु। डाक्टर भुवन गौतम, उहाँ अमेरिकाबाटै पिएचडी गर्नुभएको छ। उहाँले सामाजिक जनस्वास्थ्यको विषयमा पिएचडी गर्नुभएको र उहाँ व्यापारमा पनि संलग्न हुनुहुन्छ, सामाजिक काममा पनि संलग्न हुनुहुन्छ। भुटनिज कम्युनिटी इन ह्यारिसबर्गको योभन्दा अगाडिको अध्यक्ष पनि हुनुहुन्छ। धेरै उहाँसँग सामाजिक कार्य गरेको इतिहास छ। उहाँ जस्तो योग्यतम व्यक्तिलाई एसोसिएसन अफ नेपाली ओरिजिनको अमेरिकाको जिम्मेवारी प्रदान गर्न पाउँदाखेरि हामी अत्यन्त खुसी भएका छौँ। उपाध्यक्षमा हुनुहुन्छ डाक्टर सन्जु महतो, उहाँ मेडिकल डाक्टर हुनुहुन्छ, पेसाले उहाँ बस्नुहुन्छ। उहाँले नेपाली समुदायको लागि कठिनभन्दा कठिन परिस्थितिमा धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। कोभिडको महामारीको बेलामा नेपाली समुदायलाई सहयोग गर्नलाई उहाँको ठुलो योगदान रहेको छ। त्यस्तै सचिवमा हुनुहुन्छ विवेक पौडेल, उहाँ पेसाले कम्प्युटर इन्जिनियर हुनुहुन्छ, वासिङटन डिसी बस्नुहुन्छ। उहाँलाई पनि अगाडि आइदिनका लागि अनुरोध गर्दछु। युवा व्यक्तित्व हुनुहुन्छ विवेक पौडेल। त्यस्तै सहसचिवमा हुनुहुन्छ चन्द्र पराजुली, उहाँ व्यावसायिक व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। म उहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। त्यस्तै गरेर कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ तृष्णा सिमरिया, उहाँ पेसाले नर्स हुनुहुन्छ, व्यवसायमा पनि संलग्न हुनुहुन्छ, स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र व्यवसायमा पनि संलग्न हुनुहुन्छ, सामाजिक काममा पनि संलग्न हुनुहुन्छ, ओहायोबाट हुनुहुन्छ। त्यस्तै सहायक कोषाध्यक्षमा सभ्या विष्ट हुनुहुन्छ। म उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। सभ्या विष्ट युवा समाजसेवी हुनुहुन्छ उहाँ पनि। त्यस्तै यो अमेरिकाको प्रवक्तामा हुनुहुन्छ केशव आचार्य सर, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। एसोसिएसन अफ नेपाली ओरिजिनको अमेरिकाको प्रवक्ताको रूपमा उहाँ निर्वाचित, इन्ट्रा फाउन्डेसनको पनि प्रवक्ता हुनुहुन्छ, जसले यो कार्यक्रम पनि स्पोन्सर गरिरहेको छ। पछि दिल्ली सरले आफ्नो स्पिचमा पनि भन्नुहोला। संसारभरिका नेपाली जातिका, नेपाली मूलका मानिसहरूलाई संस्कृतिको माध्यमबाट एक बनाउनको लागि मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स जस्ता ठुला रियालिटी सोहरू इन्ट्रा फाउन्डेसनले भर्खरै सम्पन्न गरेको छ। त्यो संस्थाको प्रवक्ता पनि हुनुहुन्छ उहाँ र सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। त्यस्तै सदस्यहरूमा म सुबोध घिमिरेज्यूलाई यहाँ आमन्त्रण गर्दछु। उहाँ क्यालिफोर्नियाबाट हुनुहुन्छ। उहाँ चाहिँ आर्टको कलाको क्षेत्रमा धेरै धेरै प्रदर्शनीहरू गरेर ख्याति कमाइसक्नु भएको छ नेपालीहरूको माझमा। कलाप्रेमी हुनुहुन्छ र नेपालमा हुँदाखेरि नेपाल प्रहरीको प्रथम श्रेणीको अधिकृत एसएसपीसम्म भएर छोडेर रिटायर हुनुभएको अथवा उहाँले छोडेर अनि यता आउनुभएको हो। उहाँको अपराध अनुसन्धान लगायतका कुरामा धेरै ठुलो भूमिका छ। त्यस्तै म सदस्यको रूपमा पुनम दुलालज्यूलाई पनि अगाडि बोलाउँछु। पुनम दुलालज्यू यहाँ हुनुहुन्छ भने उहाँले म केही ढिलो हुन सक्छु है भन्दै हुनुहुन्थ्यो। यो उहाँ भारतमा जन्मिनु भएको नेपाली हो। करातेको प्रशिक्षक पनि हुनुहुन्छ। तेक्वान्दोको, मैले सरी, तेक्वान्दोको प्रशिक्षक पनि हुनुहुन्छ। उहाँ नेपाली मूलको पुस्तौँ पुस्ता भारतमा बसेको परिवारको प्रतिनिधित्व पनि गर्नुहुन्छ। त्यस्तै म रणसिंह मगरज्यूलाई पनि यहाँ बोलाउन चाहन्छु। उहाँ सामाजिक कार्यकर्ता हुनुहुन्छ, युवा सामाजिक कार्यकर्ता, क्यालिफोर्नियाबाट हुनुहुन्छ। त्यस्तै म सदस्यको रूपमा गण्डकी पुत्रज्यूलाई पनि यहाँ बोलाउन चाहन्छु। उहाँ साहित्यकार हुनुहुन्छ, प्रसिद्ध साहित्यकार हुनुहुन्छ। यहाँ बसेर नेपाली साहित्यको सेवा पनि गरिराख्नु भएको छ। नेपाली संस्कृतिको कुरा आयो भने हुरुक्क हुनुहुन्छ उहाँ, त्यो अभियान चलाइराख्नु भएको छ। म त्यसै गरेर दीपक विश्वकर्माज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। उहाँ नेपालमा दलित आयोगमा आयुक्त पनि हुनुहुन्थ्यो, अभियन्ता हुनुहुन्छ, यहाँ व्यवसायमा संलग्न हुनुहुन्छ। त्यस्तै गरेर म डाक्टर जोन मगरज्यूलाई पनि यहाँ अगाडि निम्ता गर्न चाहन्छु। उहाँले इन्टरकल्चरल सम्बन्धी विषयमा पिएचडी पनि गर्नुभएको छ र उहाँ नेपाली समुदायमा पास्टरको रूपमा परिचित पनि हुनुहुन्छ र सामाजिक काममा धेरै संलग्न हुनुहुन्छ। उहाँ सायद टेक्सासबाट हुनुहुन्छ। त्यस्तै गरेर म गङ्गा बस्नेतज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँ नेपालको राष्ट्रिय खेल भलिबल भनौँ न, भलिबलमा पनि राष्ट्रिय खेल खेल्ने खेलाडी हुनुहुन्छ र यहाँ पनि पिएचडी स्कलर हुनुहुन्छ। त्यस्तै गरेर म युवक रत्न तुलाधरज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँ कला, नेपाली कलामा साँच्चै नै एउटा इतिहास बनाइसक्नु भएको छ उहाँले। उहाँका आफ्ना पेजहरू पनि सञ्चालित छन्। उहाँ नेपाली जाति, नेपाली मूलसँग सम्बन्धित भएर कलाकारिताको अभियान चलाइराख्नु भएको छ। उहाँलाई सदस्यको रूपमा मैले अगाडि बोलाउन चाहेँ। त्यस्तै गरेर म राम श्रेष्ठज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँ भलिबलको राष्ट्रिय खेलाडी हुनुहुन्छ, राम श्रेष्ठज्यू। त्यस्तै गरेर म सृष्टि राईज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। सृष्टि राईज्यू उहाँ भर्मन्टबाट हुनुहुन्छ, युवा समाजसेवी पनि हुनुहुन्छ र नेपाली जातिका युवा समुदायलाई एकताबद्ध गराउने अभियानमा पनि हुनुहुन्छ। त्यस्तै गरेर म मनोज जोशीज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँ सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्ममा इतिहास बनाइसक्नु भएको छ। त्यस्तै गरेर म टिभी गुरुङज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। उहाँ सामाजिक कार्यकर्ता हुनुहुन्छ। गुरुङ समुदायलाई अगाडि बढाउने कुरामा र नेपाली समुदायलाई अगाडि बढाउने कुरामा उहाँको उल्लेख्य भूमिका छ। त्यस्तै गरेर म निशा गुरुङज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। निशा गुरुङज्यू उहाँ यो गुरुङ समुदायको यो क्षेत्रको नेतृत्वमा रहेरै काम गरिराख्नु भएको छ। त्यस्तै गरेर म अर्को नाम लिन चाहन्छु, डाक्टर ऋषि बस्ताकोटी। उहाँ अहिले उहाँको अन्तिम समयमा उहाँको उडान अहिलेको समस्याले गर्दाखेरि उडान हुन सकेन, नर्थ क्यारोलिनाबाट आउनुपर्ने थियो। उहाँ विद्वान हुनुहुन्छ, नर्थ क्यारोलिनामा कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ प्रकृति को क्षेत्रमा, प्रकृति संरक्षणको क्षेत्रमा कार्यरत हुनुहुन्छ। यति 21 सदस्यीय यो एसोसिएसन अफ नेपाली ओरिजिनको अमेरिका कन्ट्री कमिटी गठन भएको घोषणा गर्दछु। र म यो सँगसँगै एएनओको नेसनल डेलिगेट कमिटी पनि घोषणा गर्न चाहन्छु। नेसनल डेलिगेट कमिटीमा म उपेन्द्र लुइटेलज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। रूपेश सुप्रेतीज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। मेलिना मोक्तानलाई अगाडि आइदिन अनुरोध गर्दछु। केशव पौडेलज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु।
मोहन न्यौपानेलाई अगाडि आइदिन अनुरोध गर्दछु। मुस्कान बालुपाटी मगर, उहाँ म्युजिसियन पनि हुनुहुन्छ, केशव पौडेल, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। तमन्ना गुरुङ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। तमन्ना गुरुङ। विकास घले गुरुङलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। नवीन भट्टराईज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। नवीन भट्टराईज्यू। अभिषेक थापाज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। रेणु न्यौपानेज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। लक्ष्मी सङ्ग्रौलाज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै घनश्याम रसाइलीज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर माधव पोखरेलज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो युएसए को नेसनल डेलिगेट कमिटी हो र यसमा पछि आवश्यकता अनुसार यो कन्ट्री कमिटीले थप आवश्यकता अनुसार थप गर्दै जानेछ भन्ने विश्वास केन्द्रीय समितिले लिएको छ। र म अब केन्द्रीय अध्यक्षज्यूलाई उहाँहरूलाई शपथ ग्रहण गराइदिनको लागि अनुरोध गर्दछु।
हजुर।
Association of Nepali origin र हाम्रो राष्ट्रिय कार्य समिति गठन भएको छ र यहाँहरू सबैजनालाई एसोसिएसन अफ नेपाली ओरिजिनमा स्वागत गर्न चाहन्छु। र आज यहाँहरू जस्तो दिग्गज लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई मैले यस मञ्चमा यो अवसरमा शपथ ग्रहण गराउन पाउँदाखेरि एकदमै आफूले आफूलाई भाग्यमानी ठानेको छु। र हामीले विश्वास गरेका छौँ, हामी निस्वार्थ हिसाबमा सेवा नै धर्म। जीवनमा हामी जहाँसुकै गए पनि, जहाँसुकै रहे पनि, जुनसुकै ठाउँ गए पनि सेवा गर्न र सत्कर्म गर्न जानेनौँ, अरूको लागि सकारात्मक सोच्न सकेनौँ भने जतिसुकै ठुलो जतिसुकै शिक्षित भए पनि त्यसको केही अर्थ रहँदैन। त्यसकारणले गर्दा हामी नेपाली जाति विश्वको जुनसुकै ठाउँमा पुगे पनि हामीले सधैँ नेपाली भएर बाँच्न पाऊँ। एउटा नेपालीले अर्को नेपालीलाई सम्मान गर्ने संस्कार र संस्कृति हामीले निर्माण गर्नुपर्छ र त्यसको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले संसारका विभिन्न देशहरूमा राष्ट्रिय समिति गठन गर्ने क्रममा छौँ। र हामीले बेलायतको राष्ट्रिय समिति म आफैले बेलायतमा गएर गठन गरेको थिएँ। पोर्चुगलको राष्ट्रिय समिति हाम्रो सिएम भट्टराई सर र ओमराज सरले गठन गर्नुभएको थियो। त्यसरी नै अस्ट्रेलियाको राष्ट्रिय समिति पनि सरहरूले नै मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सको फिल्ड अडिसनको अभियानमा हिँड्दा पनि हामीले यो राष्ट्रिय समिति गठन गर्दै काम गर्दै गर्दै हिँडेका थियौँ। र आज यहाँहरू सबैजनालाई हामी एएनओमा पाउँदाखेरि हामी विभिन्न पुस्ताका दिग्गज व्यक्तित्वहरूलाई हामीले यो समितिमा पाउँदा हामी एकदमै गर्व गर्छौँ। र म यहाँहरूलाई यो शपथ ग्रहण गराउन चाहन्छु र यसमा मैले यहाँ पढ्नेछु, यहाँहरूले मेरो पछाडि पछाडि भनिदिनुहुन्छ भन्ने विश्वास छ। यो शपथभन्दा पनि तन मन विचार भावना सकारात्मक सोच नै सबैभन्दा ठुलो कुरा हुन्छ। यहाँ लेखेको त दुई लाइन होला, थोरै कुरा होला, तर यति धेरै विषयवस्तुमा हामी लागि परेका छौँ। यहाँहरूले पक्कै पनि यो थोरै चिजलाई धेरै चिज सम्झेर बुझ्नुहुन्छ भन्ने विश्वास गरेका छौँ। र म यो एसोसिएसन अफ नेपाली ओरिजिनको नयाँ समिति, अमेरिका राष्ट्रिय समिति लगायत डेलिगेट्स कमिटी यहाँहरूलाई शपथ गराउन गइरहेको छु। म नेपालीमा पढ्छु, यहाँहरूले पछाडि पछाडि भनिदिनुहोला भन्न चाहन्छु। गाथाप्रति वफादार रही मन, वचन र कर्मले विश्वभरका नेपाली मूल एवं नेपाली जातिका लागि निष्ठापूर्वक काम गर्नेछु। धन्यवाद।
यहाँहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु।
धन्यवाद इन्ट्रा कार्यक्रमलाई अगाडि बढाइदिन म सहकर्मीलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हाम्रो नानीहरूलाई 1 2 इन्ट्रा ह्यारिसबर्ग ग्रुप। र त्यसै गरी अब नृत्यको पालो रहेको छ र नृत्य लिएर आउँदै हुनुहुन्छ माइतीघर गीतमा र उहाँहरू हुनुभएको छ सिनियर ग्रुप ल्याङ्कास्टरबाट र उहाँलाई।
यतो हास्य ततो दृष्टि, यतो दृष्टि ततो मन, यतो मन ततो भाव, यतो भाव ततो रस त्वं नृत्य भवति, हैन?
यो गाउँको फिटोमा, यो गाउँको फिटोमा कान्ता मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
सबैजना मग्न भएर हामी उहाँको गीतमा रमाइरहेका थियौँ। त्यसै गरी अब उहाँलाई धन्यवाद दिँदै हाम्रो अर्को नृत्य लिएर आउँदै हुनुहुन्छ बहिनीहरू र उहाँहरूको गीतको बोल रहेको छ न्याउली बनैमा र उहाँहरू हुनुहुन्छ सिनियर ग्रुप ल्याङ्कास्टरबाट। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हामीसँग अझै निकै राम्रो राम्रो प्रस्तुतिहरू रहेको छ। हामी गुरुङ संस्थाका आमा समूहले पनि हामीलाई आज नृत्य प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी किराँती समूहबाट पनि आउनुभएको छ। करिब करिब आधा घन्टा मात्र हामी सांस्कृतिक कार्यक्रममा हामी सक्नेछौँ। त्यस पश्चात हामी खाना खाएर यहाँहरूलाई बिदा गर्नेछौँ। आधा घन्टा हामीलाई साथ दिनु हार्दिक अनुरोध गर्दछु। अबको पालो न्याउली पनाइमा सिनियर ग्रुप लेन्कास्टर। बेला विदेशी जुनियर ग्रुप लेन्कास्टर तयारी भएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। यस पश्चात जुनियर ग्रुप लेन्कास्टर बेला विदेशी हाललाई यहाँहरूको सामु कौडा नृत्य सिनियर ग्रुप हेरिसबर्ग।
हातको पन्जालाई घुमाउँदै कम्मर र शिरसम्म पुर्याउँदै शब्द अनुसार हावभाव गर्दा पनि सरल रूपमा प्रस्तुत गरिने नृत्य नै कौराहा नृत्य हो।
नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली। नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली।
लुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जौवन दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जौवन दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ, यो नानीको शिरको फुल चोखो छ कि झुठो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ, यो नानीको शिरको फुल चोखो छ कि झुटो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ, यो नानीको शिरको फुल चोखो छ कि झुटो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ।
ग्रेटर कार्यालय भन्नाले मेकानिसबर्ग, पिट्सबर्ग वरपरका गुरुङहरूलाई समेटेर गुरुङ कम्युनिटी अफ ग्रेटर कार्यालय रहेको छ र यसका आमा समूहलाई म अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु।
अर्का केन्द्रीय सल्लाहकार।
ल साथीहरू, हामी चाहिँ अब घर फर्किँदैछौँ। त्यो नानीहरूको एउटा सानो छोटो प्रस्तुति थियो र अझै पनि सकेको छैन प्रस्तुति, र हामी चाहिँ लागेको रात पनि पर्यो। ल साथीहरू, हामी चाहिँ लाग्छौँ अब घर। हेर्नुहोस् अमेरिकाको स्टेट बस, यो चाहिँ त्यो अग्लो हुन्छ यो बस। हामी चाहिँ अहिले घर फर्किँदैछौँ। बाटोमा बाउ छोरा झमक्कै अँध्यारो भयो, बाटो पनि एकदम बिजी छ, गाडी चप्पाचप छ। फाइनल साथीहरू, म चाहिँ घर आइपुगेँ। कार्यक्रम सिद्धिएको थिएन हामी आउँदाखेरि, भइरहेको थियो, अझै केही कार्यक्रमहरू थियो, डान्सहरू, सिङ्गिङहरू। र म चाहिँ रात परेर फर्किहालेँ, अलिकति काम पनि थियो घरमा आएर। र तपाईँहरूलाई पनि भिडियो मनपर्छ होला, मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई थिच्न नभुल्नु होला। ल त साथीहरू, अहिले रात परिसक्यो, अब म भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धेरै लामो भयो भिडियो पनि। सुखी रहनु होला, खुसी रहनु होला। हस् त, बाई, गुड नाइट, बाई।